आज हामीले माथि उदयपुरगढी चाहिँ घुम्यौँ र नागरिक बोलीमा त्यो भिडियो पनि आउनेछ र माथि घुमिसके पश्चात त्यहाँको बारेमा जान्नको लागि, अझ थप जान्नको लागि हामीले त्यहाँका विभिन्न व्यक्तिसँग त्यहाँ चाहिँ अन्तर्क्रिया पनि गऱ्यौँ। त्यहाँ भएका व्यक्तिलाई कस्तो भयो, के भयो भनेर जानकारी पनि लियौँ। अझ यो भिडियोलाई पुरा गर्नको लागि हामी चाहिँ यही गढीको क्षेत्रका स्थानीय वासी र लामो समयदेखि यही क्षेत्रमा यही एरियालाई बुझ्नुभएको र गढी क्षेत्रको बारेमा अथवा जान्नुभएका यहाँको समाजसेवी अथवा बुद्धिजीवी सर हुनुहुन्छ मेरो साथमा। सरलाई सर्वप्रथम त उहाँले हामीलाई यही गढीको बारेमा चाहिँ हामीलाई इतिहासमा उहाँले जानेका कुराहरू चाहिँ हामीलाई आज बताउनुहुनेछ। सर्वप्रथम त हाम्रो यहाँको बुद्धिजीवी सरलाई नागरिक बोलीमा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिइदिनुहोस् न सर।
म बोधकुमार घिमिरे, उदयपुरगढी नै हो घर। अहिले यो उदयपुरगढीको नजिक नेपालटार भन्ने ठाउँमा बस्छु। म उदयपुरगढीमै जन्मिएँ, त्यहीँ हुर्किएँ, त्यहीँबाट एसएलसीसम्मको शिक्षा प्राप्त गरेँ र त्यो पछाडिको सिलसिलामा हामी यो लेक बेसी हो, उदयपुरगढी लेक र नेपालटार बेसी हो। अहिले चाहिँ म यहीँ बसिरहेको छु।
अनि सर, हजुरलाई यो जुन उदयपुरगढीको बारेमा हामीले माथि सबै कुराहरू घुमेर आयौँ होइन, र हजुरलाई जानकारी भएसम्मको इतिहासकै उदयपुरगढीको बारेमा हामीलाई बताइदिनुहोस् न सर।
धन्यवाद तपाईँलाई। उदयपुरगढी पुरानो समयमा उदयचन्द्र राजाबाट शासित एउटा राज्य हो भनेर बाहिर प्रचारमा आएको छ। हामीले सुनेको विषय पनि त्यही हो। ऐतिहासिक तथ्यको आधारमा हेर्दा उदयचन्द्र राजाको कहीँ अस्तित्व अहिलेसम्म इतिहासमा लेखेको पाइँदैन, भेटिँदैन। अहिले खोजी गर्दै जाँदा म सन् 2018तिरदेखि यो उदयपुरगढीको विषयमा अलिकति चासो लिएर खोजी गर्न थालेँ। उदयचन्द्र राजाको सवालदेखि लिएर उदयपुरगढी राज्यको विषयमा पनि खोजी गर्न थालेँ। त्यो पछि केही तथ्यहरू मसँग अब प्राप्त भएका छन्। त्यही सिलसिलामा पर्यटन वर्ष सन् 2020 को अवसरमा मैले पर्यटन मन्त्रालयमा यो विषयमा चाहिँ तत्कालीन मन्त्री रविन्द्र अधिकारीसँग यो विषयमा डिस्कस गर्ने मौका पाएँ। एक दिनको समयमा मैले उहाँलाई यसलाई पर्यटकीय गन्तव्यको रूपमा घोषणा गर्नु राम्रो हुन्छ राज्यले भन्ने एउटा प्रस्ताव गरेँ। उहाँहरूको एउटा योजना पनि बनिसकेको रहेछ। त्यो पर्यटन वर्ष 2020लाई चाहिँ मा केही ठाउँहरूलाई पर्यटकीय गन्तव्यको रूपमा घोषणा गर्ने सिलसिलामा छलफल भयो र मैले त्यो बिचमा उदयपुरगढीको विवरण चाहिँ उहाँहरूसँग दिएँ। त्यो सँगै 2020मा पर्यटकीय गन्तव्य देशभरिका 100वटा पर्यटकीय गन्तव्यमध्ये एक उदयपुरगढी पर्न सफल भयो। यद्यपि त्यो पर्यटन वर्षले चाहिँ राम्ररी आफ्नो एक वर्षको अवधि बिताउन पाएन। त्यो पछि उदयपुरगढीको पुनर्निर्माणको अभियान सुरु भयो र क्रमशः म यो उदयपुरगढी पर्यटन समिति गठन गर्नेतिर लागेँ। म त्यसको अध्यक्ष पनि भएँ। त्यसपछि यसको पुनर्निर्माणको अभियान पनि सुरु गरियो। केही साथीहरूसँग मिलेर स्थानीय तहसँग पनि समन्वय गरेर, स्थानीय तह, प्रदेश र सङ्घसँग समन्वय गरेर त्यसको पुनर्निर्माण गर्न थालियो। खास गरी यो इतिहासविदहरू र यो पर्यटनविदहरूसँग समन्वय गरेर यसको विकासको अवधारणाहरू कसरी बनाउने भन्ने योजनाहरू पनि बनाइयो। त्यही सिलसिलामा उदयपुरगढी यो पर्यटन विकासको मास्टर प्लान निर्माण गर्ने काम गऱ्यौँ हामीले। त्यो मास्टर प्लान निर्माण गर्ने काम पनि गऱ्यौँ। त्यसपछि यसको पुनर्निर्माणको काम पनि सुरु भयो। पुनर्निर्माणको कामले अहिले जे जस्तो अवस्था सृजना भएको छ, देखिरहनु भएको छ, यद्यपि धेरै कुरा पुरा भएका छैनन्, केही पूर्वाधारहरू सुरु भएका छन्, केही पुनर्निर्माणको अभियान सुरु गरिएको छ। अब जहाँसम्म उदयपुरगढीको इतिहासको कुरा छ, उदयपुरगढी सेन वंशीय राजाहरूले शासन गरेको उपराज्य हो। यो पूर्ण रूपमा राज्यको रूपमा मकवानपुर राज्य, चौदण्डी राज्यको रूपमा मान्यता प्राप्त थिएन। मकवानपुरबाट सेन वंशको अंशभण्डा हुँदा, जसरी पाल्पाबाट मकवानपुरमा सेनहरू आए, त्यसरी नै सेन वंशले चाहिँ मकवानपुर राज्यलाई दुई भागमा विभाजन गरे, कमलाभन्दा पूर्वको भाग र कमलाभन्दा पश्चिमको भाग। कमलाभन्दा पूर्वको भाग टिस्टासम्म, अझै भन्ने हो भने टिस्टाभन्दा पूर्वसम्म पनि तत्कालीन सेनवंशीय राजाहरूले राज्य गरेको इतिहास पाइन्छ। हामीले गढीहरू, किल्लाहरू चाहिँ सिक्किमका भागहरूमा पनि खोजी गएर प्राप्त गरेका छौँ। त्यो सिलसिलामा चौदण्डीमा राज्य स्थापना भयो। चौदण्डीमा राज्य स्थापना गर्दा सेन वंशकै एक अंशियार उदयचन्द्रलाई उदयपुरगढी उपराज्यकोमा चाहिँ ल राजा भएर बस्ने भनेर पारिवारिक सल्लाह बमोजिम अंशबन्डामा उदयचन्द्रको शासन चाहिँ उदयपुर गढीमा सुरु भयो र उदयपुरगढी नामाकरण पनि उनी उदयचन्द्रले शासन गर्न थालेको समयदेखि यो उदयपुरगढी भएको हो। त्यो उदयपुरगढी उदयचन्द्रको शासनपछि उदयपुर गढीकै नाममा त रहिरह्यो, तर प्रशासनिक रूपमा चाहिँ यो कहिले चौदण्डीको मातहतमा उदयपुरगढी हुने, कहिले उदयपुर गढीको मातहतमा चौदण्डी हुने स्थिति बन्यो। पछि पृथ्वीनारायण शाहको सेनाले, तत्कालीन नेपालको सेनाले भनौँ गोर्खाली सेनाले एकीकरणको अभियान सुरु गरेपछि एकीकरणको अभियानको सिलसिलामा चाहिँ चौदण्डी र उदयपुरगढी दुई ठाउँलाई अलग अलग दिन कब्जा गरेको छ होइन। चौदण्डी गढी पनि कब्जा भयो, उदयपुरगढी कब्जा भयो। त्यसपछि चौदण्डीभन्दा पूर्वमा विजयपुर कब्जा गर्ने सिलसिलामा त ठुला चाहिँ सङ्घर्षहरू पनि भए। यो इतिहासमा प्रष्ट नै छ। यो उदयपुर गढीको इतिहास अहिलेसम्म प्रामाणिक इतिहास यति नै भेटिन्छ।
पनि सरले हामीलाई जो उदयपुर गढीको बारेमा चाहिँ जानकारी दिनुभएको छ र जुन एउटा हजुर समाजसेवी अथवा यहाँको बुद्धिजीवी हजुरले त्यो ठाउँलाई बुझेको हिसाबले अघि हजुरले पर्यटकको स्थलको विकासका कुरा पनि गर्नुभयो। हामीले जति मात्रामा विकास गर्न सकेका छौँ त्यो पर्याप्त त छैन, तर हामी निरन्तर त्यसलाई निरन्तरता दिने क्रममा पनि छौँ, त्यसलाई खबरदारी गर्ने क्रममा पनि छौँ। तर हजुरको विचारमा चाहिँ योलाई अझ बढी यो गढीलाई चाहिँ पर्यटक भित्र्याउन र यसको क्षेत्रलाई पर्यटक भित्र्याएर यहाँको गाउँपालिका अथवा यहाँको चाहिँ तपाईँको जिल्लालाई चाहिँ चिनाउनको लागि कस्तो भूमिका हुन्छ र के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त नेपालमा पर्यटन सम्बन्धी ऐन कानुनहरू नै अत्यधिक अपुरा छन् र यो पर्यटन मैत्री छैन। यसको सुधारको पहिलो जरुरी छ। यो देशव्यापी समस्याको कुरा हो। यो सिलसिलामा उदयपुरगढी पनि योबाट अछुतो रहँदैन। उदयपुर गढीको पुनर्निर्माणको अभियान सुरु गर्दा हामीले ऐतिहासिकतालाई बचाउने हिसाबले, ऐतिहासिकता बचाउने, यसको पुरातात्विकतालाई बचाउने हिसाबले अभियान सुरु गऱ्यौँ। तर नेपालको कानुनमा रहेका जटिलता, आर्थिक कानुनमा रहेका जटिलता अनि दक्ष प्राविधिकहरूको अभाव, प्राविधिकहरूलाई महालेखा परीक्षक लगायतका यो चाहिँ राज्यलाई चाहिँ अघोषित रूपमा नियन्त्रण गर्ने निकायहरूले दिने दबाबको कारणले कतिपय कुरामा चाहिँ चाहे जस्तो हुन सकेन, हुन सकेको छैन। यो देशव्यापी समस्या हो, यहाँ मात्रै होइन। त्यो पश्चिममा नेपालको सबभन्दा व्यवस्थित किल्ला भनेर चिनिएको अमरगढीदेखि लिएर मकवानपुर गढी, सिन्धुली गढी सबै ठाउँका निर्माणहरूमा यी समस्याहरू भएका छन्। पुराना गढीहरूलाई गढीकै रूपमा पुनर्निर्माण गर्नुपर्छ, त्यसको ऐतिहासिकता मर्न दिनु हुँदैन। तर अहिले पनि एक त प्राविधिकहरूमा यसको जानकारी कम छ, उहाँहरूलाई पुराना पुरातात्विक महत्त्वका विषयहरूलाई कसरी चाहिँ पुनर्निर्माण गर्ने भन्ने जानकारी छैन। पुरातत्व विभागले आफ्नो कामलाई अगाडि बढाउँदै बढाउँदै एकदम सुस्त गतिमा छ र बजेटको न्यूनताको कारणले पुरातत्व तत्व विभागले काम गर्न सक्ने अवस्था छैन। त्यसैले उदयपुर गढीमा पनि जे जस्तो जानेको छ त्यही हिसाबले पुनर्निर्माणको काम भएका छन्। अब पुरानो गढीको स्वरूपलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्नेमा अहिले त्यहाँ त्यो कङ्क्रिटको चाहिँ महल बनेको छ त्यहाँनिर है। सिमेन्टहरू अत्यधिक प्रयोग भएका छन्, मेटलहरू अत्यधिक प्रयोग भएका छन्, जुन बिना पनि पुनर्निर्माण गर्न सकिन्थ्यो। त्यसलाई न्यूनीकरण गरेर पुनर्निर्माण गर्न सकिन्थ्यो। यद्यपि पहिलो वर्ष त्यो हिसाबले नै व्यवस्थित गरेका थियो। जब पछि ठेक्का लगाउने कुरा भयो, ठेक्का लगाउने कुरा भएपछि नेपालको कानुन मिलाउने हिसाबले, कानुनबाट बच्ने हिसाबले चाहिँ अब ठेकदारहरूलाई दिने नाममा सजिलोको लागि बनाइयो। अहिले भन्दा चाहिँ एउटा होटल रिसोर्टहरूमा देखिने कतिपय खेलका सामग्रीहरू पनि त्यो पुराना किल्लाहरूभित्र देखिन्छन्, त्यो एकदम त्यसको सुहाएको छैन। अब त्यहाँभित्रको राम्रो पक्ष के छ भने पुनर्निर्माण भएको छ, मान्छेको आवत जावत सुरु भएको छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। अनि यसमा भएका कमी कमजोरीहरू के के सच्याउन सकिन्छ, के के गल्ती भए नसच्याइ नहुने गल्तीहरू, अनि त्यसलाई सच्याउनुपर्छ। अनि नयाँ अब थप पुनर्निर्माणका भागहरू बाँकी छन्, ती भागहरूलाई बनाउँदा चाहिँ पुरातात्विक महत्त्वलाई ध्यान दिनुपर्छ। एक दोस्रो कुरा, पर्यटक हेर्नको लागि आउने भनेको आधुनिक भवनहरू हेर्न आउने होइन।
हजुर।
ती पर्यटकहरू त कृत्रिम होटलहरूमै ती पर्याप्त छँदैछन् नि। ती घुम्न जाने भनेको ऐतिहासिक महत्त्वको पुरातात्विक महत्त्वको क्षेत्रमा जानेहरू भनेको त पुरातात्विक विषयवस्तुलाई ध्यान दिएर आउने हुन्छन्। ती पर्यटकहरू स्वाभाविकले गम्भीर प्रकृतिका हुन्छन्, अध्ययनशील हुन्छन्। ती पर्यटकहरूलाई भित्र्याउनको लागि त हामीले तिनीहरूलाई चाहिने साधन स्रोतहरू उपलब्ध गराउनुपर्छ। हामीले त्यहाँ पुग्ने बाटोलाई व्यवस्थित गर्नुपर्छ। कम्तीमा न्यूनतम डबल लेनको पिच बाटो उदयपुर गढीसम्म पुर्याउने, त्यसपछि त्यहाँ बस्ने होटल, रिसोर्ट र होमस्टेहरूलाई व्यवस्थित गर्ने, अझै हामी परम्परागत होमस्टेहरूलाई व्यवस्थित गर्ने, परम्परागत खानपिन, परम्परागत हाम्रा उत्पादन सामग्रीहरू पर्यटकहरूको बिचमा बेच्न पाउने, पर्यटकहरूलाई आरामसँग राख्ने, आरामसँग उनीहरू समय बिताउने, त्यहाँ भएका अध्ययन अनुसन्धानका समयमा कुरालाई पनि उनीहरूले ध्यान दिने, समय दिन पाउने वातावरण बनाउने र त्यहाँबाट फर्किँदा उदयपुर गढीको चिनो भनेर केही न केही लिएर जाने वातावरण हामीले सृजना गर्नुपर्छ। पर्यटन उदयपुर गढीको पर्यटन प्रवर्धनको लागि मुख्य दुईटा कुरालाई ध्यान दिनुपर्छ। यो इतिहास अध्ययन गर्ने स्थलको रूपमा पनि विकास गर्न सकिन्छ। एकदम यसलाई यो अलिकति मात्रै पनि ध्यान दिने हो भने इतिहास अध्ययन गर्न सक्ने ठाउँ बन्न सक्छ। त्यसको लागि तिनै तहको सरकारले लगानी गर्नुपर्छ। अर्को, हाम्रा स्थानीय उत्पादनहरू बेच्नुपर्छ। हामी लोकल रक्सीहरूलाई लोकल रक्सी बनाउँछौँ, बाहिरबाट रक्सी आयातलाई प्रतिबन्ध गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई चाहिँ प्रमोट गर्न सक्छौँ वा प्रतिबन्ध नगरी पनि हामी प्रतिस्पर्धात्मक रूपमा पनि उत्पादन गर्न सक्छौँ। र त्यो खास गरी हाम्रा होमस्टेहरू मार्फत, स्थानीय होटलहरू मार्फत, रिसोर्टहरू मार्फत तिनीहरूलाई बिक्री वितरणलाई व्यवस्थित गर्नुपर्छ। अनि हाम्रा स्थानीय उत्पादनहरू बाँसका सामग्रीहरू हुनसक्छ, अनि काठका सामग्रीहरू हुनसक्छ वा अरू हस्तकलाका विभिन्न सामग्रीहरू चाहिँ हामी निर्माण गर्न सक्छौँ। त्यसलाई गाउँपालिकाले केही सुरुवातहरू पनि गरेको छ, त्यसलाई तत्काल अझै विस्तारित रूप दिन जरुरी हुन्छ। अनि खानपानका कुराहरूमा पनि स्थानीय सामग्रीहरू प्रयोग गर्ने, अन्य खाद्यान्नहरू पनि स्थानीय सामग्रीहरू प्रयोग गर्न जरुरी छ। मान्छेहरू पिज्जा र बर्गर खानुको लागि उदयपुरगढी आउँदैनन्, त्यो त सहरमै पर्याप्त छँदैछ। हामीले स्थानीय खाद्य पदार्थ के दिन्छौँ, स्थानीय सामग्रीहरू के दिन्छौँ भनेर पर्यटकहरू हेर्न आउँछन् र उनीहरूको माग, चाहना, इच्छा अनुसार चाहिँ हामीले आफ्नो यो पर्यटन व्यवसाय चाहिँ ले उपलब्ध गराउन सक्नुपर्छ। पर्यटन विकासको मूल आधार यही नै हो। त्योसँगै सबैभन्दा ठुलो कुरा हामीसँग पर्यटकप्रतिको नम्रता, पर्यटकप्रतिको चाहिँ आदर, सद्भाव स्थानीय रूपमा विकास गर्नुपर्छ। एउटा सानो बच्चाले भने पर्यटकहरूप्रति सद्भावपूर्ण व्यवहार गर्न सिकाउनुपर्छ र समाजमा यो परिवर्तन जरुरी छ।
पक्कै पनि सरले यहाँको पर्यटक प्रवर्धन गर्नलाई के गर्नुपर्छ भन्ने कुरा नि जानकारी दिनुभयो उहाँको आफ्नो व्यक्तिगत विचारमा र यसै गरी हामीलाई यो गढीको इतिहासको बारेमा पनि हामीलाई जानकारी दिनु पर्यो। अर्को एउटा प्रश्न सोध्छु सरलाई, जो यहाँ हामी हजुरको घर पनि यही नेपालटारमा छ होइन, र धेरैले सोध्ने कुरा र धेरैलाई जिज्ञासा हुन्छ नि, यो नेपालटारको नाम चाहिँ कसरी राखियो र नेपालटारको बारेमा मलाई केही भनिदिनुहोस् न सर, यो कसरी राखियो त नेपालटार भन्ने नाम चाहिँ कसरी रहन गयो उदयपुरको?
यो जङ्गबहादुर राणाको पालिमा जङ्गबहादुरको पूर्वी नेपालको भ्रमणको सिलसिलामा घुम्दै आउँदा यो नेपालटार चाहिँ झाडीमा भएको क्षेत्र मात्रै थियो। यहाँ मान्छेहरू बस्दैन थियो, औलो लाग्थ्यो। औलो लाग्ने कारणले मान्छेले बसोबास गर्ने सम्भावना थिएन। यहाँ चाहिँ गाईबस्तु छाडा छोडिन्थ्यो, गाईबस्तु पाल्ने भनेको के, गाईबस्तु छाडा छोडिन्थ्यो। त्यसपछि मान्छेहरू पाखा पाखामा नजिकका बस्तीहरूमा त्यो उदयपुरगढी, भलाइ डाँडा क्षेत्रहरूमा चाहिँ चियाबारीहरूमा चाहिँ बसोबास हुने गर्थ्यो। त्यो सिलसिलामा उनी यो भ्रमणमा आउँदा ठ्याक्कै काठमाडौँ उपत्यका जस्तै स्थान देखे उनले। थुप्रै गाईबस्तुहरू रहेको काठमाडौँ उपत्यका जस्तै स्थान देखेर ओहो कस्तो नेपाल जस्तै, काठमाडौँलाई त नेपाल भनेर चिनिन्थ्यो त्यतिखेर, काठमाडौँ भन्ने चलन एकदम कम थियो र नेपाल नै भनिन्थ्यो। यो त नेपाल जस्तै ठाउँ रहेछ भनेर उनले सुरुवात गरिदिएको भन्ने किंवदन्ती पाइन्छ। त्यहाँदेखि नेपाल टार नामाकरण भयो भन्ने सुन्नमा यो चाहिँ किंवदन्तीको रूपमा चाहिँ आएको छ।
पक्कै पनि सरले जानकारी दिइसक्नुभयो र अन्तिममा आफूलाई छुटेका केही भनाइहरू छन् अथवा हाम्रो नागरिक बोली हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
उदयपुरगढी चाहिँ पुरानो गढीको किल्ला मात्रै होइन, यसको वरिपरि एकदम नजिकका क्षेत्रहरूमा चाहिँ 12-13वटा पर्यटकीय स्थलहरू छन्, जुन हामी एक बिहानको बसाइमा, एक दिनको घुमाइमा घुम्न सक्ने ठाउँहरू छन्। यहाँ हलेसी गुफा पछाडि दोस्रो लामो गुफा, प्रदेश नम्बर 1 को कोशी प्रदेशको दोस्रो लामो गुफा महादेव गुफा, हाडेटाको गुफा पनि छ। ती उदयपुर गढीको नजिक छ। केउरेनी महादेवको मन्दिर छ। ती त्यो केही बज्रे ढुङ्गाहरू भनेर चर्चामा आएका ठाउँहरू छन्, चुला ढुङ्गा छ। यी पर्यटकीय स्थलहरूलाई पनि साझा ढङ्गले विकास गर्नुपर्छ ताकि मानिसहरू उदयपुरगढी आएर बसिसकेपछि एक दिन, दुई दिन, 3 दिन उदयपुर गढीमा बस्न सक्ने वातावरण बनोस्। यो एकदम सजिलो सम्भव छ। उदयपुरगढी भनेर एउटा किल्लाको रूपमा मात्रै हेरिनु हुँदैन। यो चाहिँ सगरमाथा रेन्जका हिमालहरूदेखि लिएर इन्डियाका जयनगर क्षेत्रसम्म देख्न सकिने यो एकदम महत्त्वपूर्ण ठाउँ हो। यहाँबाट एक घन्टामा तराईको चाहिँ हाइवे महेन्द्र राजमार्गमा पुग्न सकिन्छ। त्यसैले धेरै टाढा पनि छैन। पर्यटकीय विकासको लागि प्रचुर सम्भावना रहेको छ। न कहिले अत्यधिक गर्मी हुन्छ, न कहिले अत्यधिक जाडो हुन्छ। आक्कल जुक्कल कुनै कुनै वर्ष मात्रै हिउँ पर्ने हुनाले पर्यटकहरूलाई ठुलो समस्या पनि हुँदैन। यो विषयमा हामीले खास गरी तीन तहको सरकार र स्थानीय तह, स्थानीय जनता यतिको मिलोमतोमा साझा ढङ्गले विकास गर्न सक्यौँ भने पर्यटकीय गन्तव्य, राम्रो पर्यटकीय गन्तव्य, जनताको जीवनस्तर परिवर्तन गर्ने पर्यटकीय गन्तव्य र पर्यटकहरूलाई पनि आराम दिन सक्ने, उनीहरूलाई सन्तुष्टि दिन सक्ने पर्यटकीय गन्तव्य बन्न सक्छ। यो अभियानमा लाग्नु जरुरी छ।